अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निर्देशक मचाकाजी महर्जनले ढल प्रशोधन केन्द्र निर्माणको कामलाई छिटो सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुहुन्छ।
पछिल्लो समयमा अब यो एसबिआर 1 र 2 त ढलान भइसकेको अवस्था छ भने 3 र 4 लाई पनि अब जगको काम सकाएर अहिले सेयरवाल काम पनि करिब करिब सकिसकेको, सम्पन्न भइसकेको, अहिले पनि धमाधम भइराखेको अवस्था छ भने अब यो नेक्स्ट वान मन्थभित्र चाहिँ अब त्यो ट्याङ्कीको पुरै स्ल्याब ढलान कार्य पनि सम्पन्न गर्ने गरी अगाडि बढेको अवस्था छ। त्यो भएपछि अब यो फोहोर पानीभित्र ट्याङ्कीलाई चाहिँ सरसफाइ गरेर अब पानी ट्रिटमेन्टको काम चाहिँ सुरु गर्नलाई पानीभित्र लान राख्न मिल्ने खालको संरचना चाहिँ तयार हुन्छ। त्यसमा मेकानिकल पार्टहरू जडानको कामको लागि अहिले फेब्रिकेसनका कामहरू एप्रुभल ड्रइङ अनुसार धमाधम भइराखेको अवस्था छ, सामानहरू डेलिभरी भइराखेको अवस्था छ र अब यो हिसाबले चाहिँ लिक्विड कम्पोनेन्टलाई नोभेम्बर यो नेक्स्ट 4-5 महिनाभित्र चाहिँ एउटा ल अब चलाउन मिल्ने अवस्थामा आयो भन्ने खालको बनाउनु पर्छ भनेर चाहिँ हामी लागेका छौँ। अब सलिड कम्पोनेन्टको सन्दर्भमा चाहिँ अब वैकल्पिक जग्गाको हामीले धेरै अल्टरनेटिभहरू अब एक्सप्लोर गऱ्यौँ, अध्ययन गऱ्यौँ। अब त्यसमा त्यो चाहिँ महत्त्वपूर्ण कम्पोनेन्ट भएको हुनाले त्यतिकै ड्रप गर्नु हुँदैन भनेर चाहिँ हामीले लबिङ गरिराखेका छौँ भने विभिन्न विकल्पहरूमध्ये एउटा सबभन्दा उत्तम विकल्पको रूपमा यो अहिले त्यो ट्रिटमेन्ट प्लान्ट बनिराखेकै डाउन स्ट्रिममा चाहिँ डाउन साइडमा अझै जग्गा बाँकी छन्, ती जग्गामा युज गर्न सक्यौँ भने अब यो एकै ठाउँमा त्यो ट्रिटमेन्ट प्लान्ट चाहिँ पूर्ण रूपमा बन्यो भने हामीलाई अपरेसन गर्नदेखि लिएर सहजता पनि हुन्छ भन्ने हिसाबले हामी त्यो प्रयास गरिरहेछौँ।